नमस्कार, धन्यवाद मेरा प्यारा प्यारा नेपाल थामी समाज नेथास साथीभाइ, दाजुभाइ तथा दिदीबहिनी र भगवान रूपी महानुभावहरूमा धेरै दिन पछाडिको बसाइमा म रामसिंह हाकुपाकु पुनः उपस्थित भएको छु। यो रामसिंह हाकुपाकुले बेला बेलामा विभिन्न थरी थरीका भिडियोहरू बनाउँछन्, पोस्ट गर्छन्। युट्युब सेवा मेहनत च्यानल र फेसबुक पेजमा विभिन्न थरीका भिडियो पोस्ट गर्छन्। किन गर्छन् होला भन्ने खालको खुल्दुली पनि कति साथीहरूको मनमा होला, छैन भन्न सकिँदैन। मलाई लाग्छ दुई दिन बाँचुन्जेल जिन्दगी के छ र। हेर्नुहोस् त, भर्खरै गत हप्ता इन्डियामा त्यत्रो प्लेन दुर्घटना भएर त्यत्रा यात्रुहरू खतम भयो, हुनुभयो। उहाँहरूको सबैको वैकुण्ठमा बास होस् भन्न चाहन्छु। र त्यसै गरी विभिन्न दैविक प्रकोप, हावाहुरी, रोग महामारी र कहिले कोरोना, डेङ्गु, कहिले भूकम्प, कहिले विभिन्न रोगहरूले हामीलाई सताइरहन्छन् र पिरोलिरहन्छन् पनि। त्यसका विभिन्न उपायहरू अपनाउँछौँ। औषधि उपचार भनेपछि मापदण्ड दूरी कायम गर्ने खालका विभिन्न उपाय अपनाउँछौँ। तर पनि अन्न पानीको शरीर हो, जीवन चलाउँदै जाँदा भन्न सकिँदैन, कतिखेर मिस्टेक पर्छ, कतिखेर गलत हुन्छ भन्न सकिँदैन। त्यसैले अनगिन्ती सम्पत्ति भए पनि, जे भए पनि नभए पनि यो जिन्दगी दुई दिनको घाम छाया एवं एउटा कर्कालोको पानी जस्तो खालको जिन्दगी पनि एक हिसाबले हाम्रा बुझाइमा आएका छन्। यद्यपि समग्रमा के बुझ्न चाहन्छु भने म चाहिँ सम्पूर्ण मेरा भिडियो हेरेर मद्दत गरिदिनु भएको छ। केही ज्ञानगुण, केही भलाकुसारी आदान प्रदान, कुनै जिज्ञासाहरू पनि छ मेरो भिडियोमा र केही ज्ञानगुणको कुराहरू पनि छ। विभिन्न भिडियोहरू बनाउँछु, पोस्ट गर्छु। विभिन्न ठाउँ ठाउँका 77 जिल्लाका हाम्रा नेपाल थामी समाज दाजुभाइ, दिदीबहिनी, साथीहरू जोडिनु भएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। तपाईँहरूको जीवन रक्षाको निमित्त शक्तिशाली भगवान पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। तपाईँहरूको हरेक पाइला पाइला भलाइको लक्ष्य पुरा हुन्, यसमा भगवान शक्तिशाली पशुपतिनाथले सक्दो चाहिँ रक्षा गरून्, बाटो देखाउन्, हरेक मनोकामना पुरा गरिदिउन् भनेर भगवान पशुपतिनाथ सँग पनि प्रार्थना गर्न चाहन्छु। र आज केही फुर्सदको समय लिएर फेरि पनि भिडियो बनाउनुको कारण यो फलफुल केरा अगाडि राखेको छु। यसको बास्ना एकदम मिठो छ। मलाई स्याउ, सुन्तला, केरा यस्ता विभिन्न खालका फलफुलको बास्ना असाध्यै सुगन्ध आनन्द आउँछ। मतलब कि मानिलिउँ, जीवनमा मैले अघि पनि भने दोहोऱ्याइरहनु नपर्ला, अनगिन्ती धन सम्पत्ति भए पनि नभए पनि जिन्दगी खासै केही गन्तव्य छैन। त्यसकारणले पूर्वको साथीहरू पश्चिममा जोडिने, पश्चिमको साथीहरू पूर्वमा जोडिने, उत्तरको साथीहरू दक्षिणमा जोडिने, दक्षिणको साथीहरू उत्तरमा जोडिने। भलाकुसारी सामाजिक सञ्जालको दुनियाँ, 21औँ शताब्दी वैज्ञानिक कम्प्युटर युगको विद्यमान परिवेश र यो कम्प्युटर युगमा सामाजिक सञ्जालको दुनियाँमा यसै गरी भिडियो बनाउने, रमाउने, सबैभन्दा जिन्दगीमा शान्ति, खुसी, रमाइलो तीन थरीको महत्त्वपूर्ण कुरा जिन्दगीलाई हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु जहाँसम्म। र यो कुरा के भन्दा जिन्दगीलाई शान्ति, खुसी, आनन्द, सन्तुष्ट र रमाइलो, यो दुई चार थरी कुराको चाहिँ यो जीवनमा अति आवश्यक र महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण कुरा कसरी बनाउने त भन्दा हामी नै हौँ। पिर मानेर बसे पनि, शान्ति मानेर बसे पनि, खुसी मानेर बसे पनि, चिन्ता लिएर बसे पनि यो हामी नै हौँ। हामी गर्न सक्छौँ त्यो कुराहरू, ठुलो कुरो छैन। म एउटा जस्ताको छाप्रामा बसेर भिडियो बनाइराखेको छु। मलाई लाग्छ एक हिसाबले यो जस्ताको छाप्रा होइन, मेरो लागि मेरो कर्म भाग्य मा लेखिएको, म यस्ता ठाउँमा बस्नुपर्ने, बसेर जिन्दगी बुढा बनाउनु पर्ने, केस खुलाउनु पर्ने यही रहेछ भन्ने कुरो स्पष्ट बुझिसकेपछि मलाई आनन्द, ईश्वर भगवानको जय होस् भन्न चाहन्छु। त्यसकारण हामीले शान्ति, खुसी, परिवारमा खुसी छाइदिने, परिवारमा शान्ति छाइदिने, आफू यसै गरी विभिन्न भिडियोहरू बनाउने, सन्देशमूलक जानकारीमूलक भिडियो बनाउने, पोस्ट गर्ने, साथीहरू जोडिने, लाइक कमेन्ट आदान प्रदान गरिने नै सबैभन्दा शान्ति, खुसी, चिनजान, भलाकुसारी आदान प्रदान हुने नै। यसै गरी हामीले नै यो ज्यान जिन्दगीलाई शान्ति, खुसी, आनन्द, रमाइलो, सन्तुष्ट असन्तुष्ट बनाउने भन्ने कुरा हाम्रै मनको कुरा, हाम्रै हातको कुरा छन्। मजदुर साथीहरू, क्युफेक नेपाल ट्रेड युनियन बिजुली पेन्टर, प्लम्बर तथा निर्माण मजदुर साथीहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको, अमूल्य समय दिएर आफ्नो कर्म कर्तव्य, कर्म धर्मलाई अभिव्यस्त हुनुभएको साथीहरू र हाम्रा धेरैजसो नेपाल थामी समाज नेथास प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनी र भगवान रूपी महानुभावहरू फेसबुक पेजमा जोडिनु भएको र युट्युब सेवा मेहनत च्यानलमा जोडेर मलाई लाइक कमेन्ट गरेर मलाई हौसला बढाइदिनु भएको छ, मद्दत गरिदिनु भएको छ। तपाईँहरूको सबैको मनोकामना छिट्टै पुरा गरिदिनुहोस् भनेर भगवान पशुपतिनाथ, शक्तिशाली भगवान पशुपतिनाथसँग प्रार्थना बारम्बार गरिरहेको छु। र यो कुरा के भन्दा अझै पनि धेरै लामो समय नलिकन हतार हतारमा के भन्न चाहन्छु भने साथीभाइहरूले यस मैले बोलिरहेको कुरा, अहिले गरिरहेको कुरा केही समय निकालेर यो भिडियो, यो फलफुल केरा जस्तो चिज अगाडि राखेर यसको बास्ना सुगन्ध लिएर मैले मिठा मिठा कुराहरू नै गरिराखेको जस्तो मलाई लाग्छ। यदि मेरो कुरा सही हो, सत्य हो, जिन्दगी रमाइलो, खुसी, शान्ति गर्ने नगर्ने हाम्रै मनको कुरा, हाम्रै हातको कुरा भनेको कुरा यदि गलत या सही साथी जनमित्र साथीहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। हस् त, यस आजको भिडियोमा हजुरहरूलाई एउटा केरा पनि खाएर यसो रमाइलो गर्न चाहन्छु। दुइटै हातले त खान नहुने हो क्या रै। यस केरा खानेको पनि एउटा उखान गाउँखाने कथा पनि छ साथीहरू, तर यसमा अलिकति कथाको शब्द अथवा लय राम्रो पनि छ। घुमाउरो पाराले बुझ्दाखेरि केही कुराहरूतिर पनि डोरिएको जस्तो पनि कुरा छ। यसको एउटा योभन्दा 11 वर्ष अगाडि चान्चुनको कुरामा गाउँखाने कथा गरौँ, कसले कति जानेको छ, यसमा होडबाजी पनि हुनसक्छ भन्ने खालको कुराहरू साथीहरूले गर्नुभयो। अनि मैले पनि 8-10 वटा गाउँखाने कथाहरू जानेको थिएँ, गरेँ र साथीहरूले पनि गर्नुभयो। यसको चाहिँ कथा मैले भन्नुलाई धेरै कठिन भयो साथीहरू। साथीले भन्नुभयो, रातो सारी फरक्क पारी कालो दुलोमा ल्वात्ता हाली भन्ने कथा गर्नुभयो। मैले त्यो त कता कता सोचेँ, कता कता सोचेँ, धेरै कुरातिर सोचेँ, धेरै कुरातिर गएँ, धेरै कुरातिर गएँ अथवा यही केराको कथा रहेछन्। यो बाहिरको बोक्राले रातो सारी भनेछन्, यो फरक्क पारी कालो दुलो भनेको यो हाम्रो मुख रहेछन्, यही रहेछ साथीहरू। त्यसैले पछि मैले त्यतिखेर भन्नु नसके पनि पछि हुनु त यति सानो कुरा पनि किन भन्नु नसक्नु र भन्नु होला साथीहरूले, तर त्यस्तै पर्दाखेरि अलिक कन्फ्युज पनि हुँदो रहेछन् साथीहरू।